सम्पूर्णलाई सेवा सेमना हो। अहिले चाहिँ म यो धरानको स्मार्ट बसपार्क आइसकेको छु। यो चाहिँ लगभग 29 वर्षमा चाहिँ आजबाट चाहिँ यहाँ उद्घाटन गरेर चाहिँ सञ्चालन गरिएको छ। यो बस पार्क चाहिँ 2054 सालदेखि चाहिँ बनाउनको लागि चाहिँ सुरुवात भएर रहेछ र अहिले 2083 साल आइपुगेपछि चाहिँ यो बस पार्क पूर्ण रूपमा बनेर पनि उद्घाटन भएको छ। लाई देखाउने छु माहौलहरू। यहाँ चाहिँ धरानवासीहरू आउनु भएको छ। अहिले चाहिँ फोटो भिडियो खिचिराख्नु भएको छ। यता ब्याकग्राउन्डमा देख्नु सक्नुहुन्छ। उहाँहरू आएर भित्रतिर पनि सबै भिडियो फोटोहरू लिइराख्नु भएको छ। एकदम यहाँ चाहिँ आज मेला जस्तो भइरहेछ र एउटा धरानवासीको लागि एकदम खुसीको दिन पनि भनौँ न। यो लगभग अब 29 वर्षपछि एउटा अब सुन्दर बस पार्क उद्घाटन भएको छ र यहाँ तपाईँहरूलाई यो बस पार्क के कस्तो छ त्यो सबै तपाईँहरूलाई देखाउनेछु र म तपाईँहरूलाई अब पहिलो उमा चाहिँ ड्रोन सर्टबाट देखाउनेछु है त। हस्।
धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी।
आइन्द्र विक्रम बेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नु भयो, एउटा कार्यभारको रूपमा चाहिँ कार्यभार पाउनुभएको छ। उहाँको कार्यभागमा यो अहिले चाहिँ नि उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ चुक्यो, कहाँ ल्याक आउट भयो, त्यो कुरा चाहिँ समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्ला। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको हो। आइन्द्र विक्रम बेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छन्, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्यो, कहाँ चुक्यो साथीहरूले चाहिँ मूल्याङ्कन गर्नु होला, यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो यो बस पार्क निर्माणको लागि जग्गादाताहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँ हाम्रो मुकुल कास्थ दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती हुनेको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क, बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् ल।
र यहाँ धरानवासीहरू आउनु भएको छ, फोटो भिडियोहरू खिच्दै हुनुहुन्छ। ल यस्तो छ है। ल यहाँ हेर्नु होला, यस्तो प्रतीक्षालय चाहिँ लाइनै राखिएको छ। ल हेर्नु होला, यो साइडदेखि चाहिँ बस यो भित्र प्रवेश हुन्छ भने यता जुन यो माथिल्लो साइडबाट चाहिँ बाहिर आउट हुन्छ। फेरि अर्को पनि इबी गाडी आइपुग्यो तेह्रथुमबाट। अनि यो मुनि तलामा चाहिँ अन्डरग्राउन्ड पार्किङ रहेको छ, यता पनि पार्किङै रहेछ। अनि यो भित्र म तपाईँहरूलाई ट्याक्कै गएर देखाउँछु है त सरर। ल हेर्नु होला, यहाँ चाहिँ अब विभिन्न ठाउँको भोलिको दिनमा चाहिँ टिकटहरू पाउने ठाउँहरू होला। काठमाडौँ, पोखरा, बुटवल, भैरवा, ल, विभिन्न ठाउँको टिकटहरू चाहिँ भोलि यहाँ पाउँछ होला। र आज चाहिँ यहाँ कार्यक्रम उद्घाटन थियो। यहाँ अहिले चाहिँ कार्यक्रम उद्घाटन सकिसकेको छ। अनि मेन म तपाईँहरूलाई यहाँ बाहिरपट्टि पनि देखाइहाल्छु है त। ल, यता अगाडिपट्टि चाहिँ यस्तो रहेको छ। अनि जुन गाडी प्रवेश चाहिँ यतादेखि हुन्छ भने त्यहाँदेखि प्रवेश हुन्छ र आउट चाहिँ बाहिर चाहिँ यता माथि गइन्छ। र धरानवासीहरू आएर चाहिँ यहाँ फोटो भिडियोहरू खिचिराख्नु भएको छ। म तपाईँहरूलाई ठ्याक्कै यो धरानको स्मार्ट बसपार्क देखाउँछु। ल, अगाडिपट्टि चाहिँ यस्तो रहेको छ है त, धरान बस टर्मिनल। अनि म तपाईँहरूलाई अब यो बिच तलादेखि आइरहेको छु। अब यो मुनि अन्डरग्राउन्ड चाहिँ पार्किङ रहेको छ। म अन्डरग्राउन्ड पार्किङ देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले सबै यहाँ यो स्मार्ट बस पार्कको सबै नै तपाईँहरूलाई देखाउने छु सुरुदेखि अन्तिमसम्म। भिडियो चाहिँ नछुटाइ हेर्नु होला है त, के कस्तो छ म सबै तपाईँहरूलाई देखाउने छु। ल, यो चाहिँ अन्डरग्राउन्ड पार्किङ रहेको छ। ल, हेर्नु होला, यो मुनि तला चाहिँ अन्डरग्राउन्ड पार्किङ र माथिल्लो तलामा चाहिँ यात्रुहरूको प्रतीक्षालय र माथिल्लो तलामा चाहिँ क्यान्टिनहरू, होटलहरू रहेको छ। ल, यहाँ चाहिँ अटो र सफारीको लोकल भाडा दर पनि रहेको छ। पानी पाउन थाल्यो, पानी आउन थाल्यो। ल, यहाँ चाहिँ भाडा दर रहेको छ। यहाँ अघि गुनासो आइरहेको थियो, सफारीको चाहिँ अटोको भन्दा महँगो, अर्थात् सफारीभन्दा अटो सस्तो। अब अटो चाहिँ पेट्रोलले चल्छ नि त, त्यस्तो छ भन्ने गुनासो आइरहेको थियो। ल, बाहिर पानी पनि आउनु थाल्यो है। ल, बाहिरपट्टि यस्तो छ। म अब यो भित्र छिर्छु। ल, यता डेकोरेसनहरू बनिरहेको छ धमाधम। यो ताला चाहिँ पुरै प्रतीक्षालय रहेको छ विभिन्न ठाउँको लागि। जस्तै अब लोकलमा त धेरै बेर पर्खिनु नपर्ला, काठमाडौँ, भैरहवा, बुटवल, पोखरातिर जानु पर्यो भने लगभग 2-4 घन्टा पनि वेट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ प्रतीक्षालय रहेको छ। र यता चाहिँ शौचालय, यता पुरुष शौचालय, यता अपाङ्ग मैत्री शौचालय, उता महिला शौचालय। र अब म यहाँ माथिल्लो तला जाँदैछु, दोस्रो तला। यो तलामा चाहिँ ल धरानदेखि यहाँ आइराख्नु भएको छ हेर्नको लागि। ल, यहाँ पनि यस्तो छ शौचालय। अनि यता चाहिँ छुट्टा छुट्टै सटर छ, यो चाहिँ पसलहरू हुन्छ होला। ल, यो पनि अब के होटलहरू पसलहरू हुन्छ होला सायद। ल, यस्तो छ। यो चाहिँ दोस्रो तला है साथीहरू। यहाँ सिसी क्यामेरा पनि जडान गरिएको छ। ल, यहाँदेखि चाहिँ यस्तो देख्छ। तल चाहिँ अहिले सफारीहरू, बाइकहरू, एक दुईवटा हाइसहरू आइरहेछ। ल, यहाँ चाहिँ अब पसलहरू। ल, यहाँ चाहिँ कामहरू बाँकी रहेछ, फ्यान जोड्नको लागि चाहिँ बाँकी रहेछ। रमाइलो चलिरहेछ यता दिदीहरूको। अब म चाहिँ अब माथिल्लो तला सरेर तपाईँहरूलाई देखाउने छु।
ल हेर्नु होला यो धरानको स्मार्ट बसपार्क है। यता पनि शौचालय, दुईपट्टि शौचालय रहेछ। ल यहाँ त तालचा लागेछ है। ल अघि चाहिँ म यहाँ बाहिर आएर चाहिँ ट्याक्कै ड्रोनहरू उडाएको थिएँ, म त्यो ड्रोन फुटेजहरू देखाउँछु। अहिले चाहिँ तालचा लागेछ, बन्द भएछ अङ्कल? छैन, यहाँ त्यो बन्द भएछ। अघि थियो, अघि मान्छे लड्छ भनेर होला। अघि मान्छे छटभरि त्यो मान्छे थियो कि भरे लड्यो उड्यो भने आउँछ नि त। ल म फेरि तल्लो तलामा नै झर्नेछु र म बाहिर तपाईँहरूलाई देखाउनेछु। अझ तपाईँहरूलाई यो मेरो भिडियो हेरिसकेर कुन भाग चाहिँ तपाईँहरूलाई अझै हेर्न मन लागेको छ त्यो भाग चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। म फेरि पनि आएर यो ठाउँको अर्को भिडियो पनि बनाउने छु। यता पनि पार्किङ रहेको छ है। ल हेर्नुहोला यस्तो छ स्मार्ट बसपार्क धरान। ल अहिले चाहिँ हल्का पानी पनि पर्दैछ। ल हेर्नु होला यस्तो छ है, एकदम सुन्दर चाहिँ सुन्दर रहेको छ। ल हेर्नु होला है के कस्तो लाग्यो यो धरानको स्मार्ट बसपार्क तपाईँहरूलाई एकदम दामी छ। तपाईँहरू पनि कुनै दिन अब यदि धरान आउनुभयो भने अवश्य यो ठाउँमा आउनै पर्छ। र मैले भिडियोमा देखाएको र तपाईँहरू आउँदाखेरि प्रत्यक्ष हेर्दाखेरि के फरक पाउनुहुन्छ है, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, त्यो तपाईँहरूले विचार गर्नुहोला। र आजको दिनमा यो मैले देखाएको र भोलि तपाईँ आउँदाखेरि के फरक पाउनुहुन्छ कि के कस्तो हुन्छ, मैले चाहिँ जस्तोका त्यस्तै देखाएको छु है। ल अनि यतादेखि चाहिँ प्रवेश हुन्छ भने यतादेखि चाहिँ बाहिर हुन्छ, निस्किन्छ। र यता बाहिर पनि शौचालय रहेको छ। यता बाहिरको बाहिरै छुट्टै छ र भित्र पनि शौचालय रहेको छ। र यता बाहिर दुई ठाउँ छ, यता यो साइड पनि छ र यता यो साइड पनि छ। यो पनि अर्जेन्टिनाको रहेछ हेर, ए है, तिमी पनि अर्जेन्टिना, यो पनि अर्जेन्टिना। हेर न अर्जेन्टिना देख्यौ होइन, तिमी पनि अर्जेन्टिना होइन त? ल हेर्नु होला धरान स्मार्ट बसपार्क है यस्तो रहेको छ। र भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गर्नु नभुल्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त।
आजको भिडियो के कस्तो लाग्यो हैन, यतिन्जेल भिडियोलाई हेरिदिनु भयो, thank you so much. र मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नु होला। हस् त, बाई बाई।